हरिओम। सबैजना कृपा गरेर भित्र आँट्ने जति सबैजना भक्तजनहरू आएर विराजमान भइदिने, भित्र यदि आँटिएन भने बाहिरपट्टि पनि।
खदाले स्वागत गरिँदैछ र नानीहरूलाई ब्याज पनि लगाइदिन हामी अनुरोध गर्दछौँ।
मङ्गलाय तनो हरि।
सँगसँगै गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका हाम्रा महेन्द्र प्रधानज्यूलाई पनि खदा अनि माल्यार्पण गर्न गइरहेका छौँ।
सदा वस्त्रमणिकण्ठं सदा भूषणं केशव सदा प्राप्तिर्देवलोकेषु सदा जीवी सदा सुखी। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणां दुर्नाशस्तु पुत्राणां उदवस्तव।
यसरी नै सोनादा पर्चेङ समष्टिका हाम्रा प्रेसिडेन्ट सोनाम लामाज्यूलाई पनि टीका अभिषेक खदा अनि माल्यार्पण गरिदिन निवेदन गर्दछौँ।
पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
यो विश्व शान्ति पूजा हामीले राख्नुको मेन उद्देश्य हाम्रो गाउँ समाजमा जति पनि अशान्तिहरू छन् हैन, जति पनि विकृतिहरू आइरहेको छ, अहिलेको समाजमा जति पनि नराम्रो कर्महरू भइरहेको छ, त्यसलाई हामीले रोकथाम साथसाथै हाम्रो जुन मृत आत्माहरू छन्, जति पनि मरेर स्वर्गीय हुनुभएका यस गाउँका साथसाथै अन्य सम्पूर्ण विश्वमा नै जति पनि मृत आत्माहरू हुनुहुन्छ र उहाँहरूको चिर आत्माले अझै शान्ति प्राप्त गरून्, उहाँहरूले भगवानको एउटा घरमा बास पाओस् भनेर हामीले यो विश्व शान्ति त्रिदिवसीय ज्ञान यज्ञको हामीले भव्य रूपमा यहाँ आयोजना गरेका छौँ। र यसमा हामीले विशिष्ट व्यक्तित्वहरूलाई पनि हामीले यसमा निम्त्याएका छौँ है। उहाँहरूले पनि यहाँ पूजा अर्चना गरेर उहाँहरूले पनि यो विश्व शान्ति पूजाको एउटा आनन्द लिनुभएको छ। र हामी उहाँहरू सम्पूर्ण जति पनि आमन्त्रितहरू, व्यक्तित्वगण, गेस्टहरू, अतिथिहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले हृदयबाट नै हामीले स्वागत तथा धन्यवाद पनि हामीले जनाउँदछौँ।